काजी श्रेष्ठले राम्रो काम गर्न खोजेको, यसलाई मान्नु धेरै नराम्रो काम गरेको होलान्, तर यो काममा प्रहरीलाई तपाईँले आफू स्वतन्त्र रूपमा गर्नुहोस्, हाम्रो हस्तक्षेप हुँदैन भनिदिइसकेपछि प्रहरी अगाडि बढेको हो। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि बस तपाईँले यसमा हेर्नु, यसमा काङ्ग्रेसको मान्छे अथवा एमालेको मान्छे, माओवादीका मान्छेहरू पनि धेरै फस्नेवाला छन्। यही बेलामा लुट्न सके लुट भनेर पशुपति उसले गरेको शर्माले होइन। अनि त्यो भएपछि यिनीहरूले गीत मात्रै किन, यो प्रमाणित गरेर देखाइदिउँ न भनेर उनीहरूले प्रमाणित गरेर देखाइदिए। हेर्नुहोस्, रवि लामिछाने भन्दा पनि अगाडि स्टेपमा आयो। अहिले त अब सबैले बसन्त कुँवर बसन्त कुँवर भन्छन्। यदि उहाँले यो स्टाइल ड्यासिङ नलिनु भएको भए यो अहिले यतिजना मान्छे पक्राउ भयो। हुन त अहिले पनि ठुल्ठुलो मान्छे पक्राउ पर्न बाँकी छन्, केही मान्छेलाई छुटाउला। जस्तो तपाईँले हेर्नुभयो भने ललिता निवास प्रकरण त त्यत्रो घटना भयो, तर विष्णु पौडेलको छोराको नाउँको जग्गा फिर्ता गर्दाखेरि त हुने भयो। 42 सालको पर्व, 38 सालको पर्व, अलौ पर्व, यी सबै पर्वहरू मान्छे मारेर पर्व थियो। तर अहिले के छ भने अहिले तपाईँले हेर्नुभयो भने ललिता निवास प्रकरण भन्ने हुन्छ क्या, होइन, वाइट बडी प्रकरण, यति प्रकरण, ओम्नी प्रकरण, होइन, यो प्रकरणहरू तपाईँले हेर्नुभयो भने त्यस्तै गरेर अहिले आएर भुटानी शरणार्थी प्रकरण भन्ने यो प्रकरणै प्रकरण हामीले पढ्नुपर्ने स्थिति। यो प्रकरण चाहिँ पैसा कमाउने प्रकरण भयो। कसैले गर्न नसकेको आइजिपीहरूले बसन्त कुँवरले गरेर देखाउँदै हुन्छ। आम पब्लिकले, आम सोसियल मिडियाले अथवा आम सञ्चार माध्यमहरूले उहाँलाई सहयोग गर्नुपर्छ। तपाईँ त राजनीतिक पार्टीहरू के हुन्छ, आज धेरै अगाडि बढ्यो भने फेरि ल हाम्रै मान्छे अब फस्न आँटे है भनेर फेरि गृहमन्त्रीले नै रोकिदिन सक्छन्।
नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई स्वागत छ। साझा सरोकारको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तु खास गरेर भुटानी शरणार्थीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पूर्व मन्त्रीदेखि पूर्व गृह सचिव हुँदै यो लहरो कहाँसम्म तानिन्छ यो कुरा थाहा छैन, प्रहरीले अनुसन्धान पनि गरिराखेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। हामीसँग स्टुडियोमा डाक्टर बिजय मिश्र हुनुहुन्छ। राजनैतिक विषयमा आफ्नो छुट्टै धारणा राखेर छाप छोड्न सफल हुनुभएको छ। उहाँलाई स्वागत गरौँ र आजको अङ्कलाई सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यति बेला चाहिँ भुटानी शरणार्थीको प्रकरण निकै ट्रेन्डिङमा छ भनौँ होइन, सामाजिक सञ्जालको हिसाबले भन्दा। यहाँ पूर्व मन्त्रीहरू तानिनुभयो, जसले आइजिपीलाई फुली लगाइदिनु भयो, आज उहाँकै हातमा हतकडी लाग्यो। गृह मन्त्रालय जसले देशको शान्ति सुरक्षा सम्हाल्छ उहाँका सल्लाहकार पक्राउ पर्नु, यो कतातिर जाँदैछ? यो के हो खास? भुटानी शरणार्थीको समस्या के हो र अहिले आएको विषय चाहिँ के हो?
सो यसको चाहिँ भित्री रहस्य चाहिँ के हो भनेदेखि नेपालको अनुसन्धानमा प्रहरीहरू अब्बल छन्। प्रहरीहरूले राजनीतिक हस्तक्षेप नभयो भने राम्रोसँग अनुसन्धान गर्न सक्छन् भन्ने एउटा यो प्रमाण हो। तर यसमा बाहिरी तत्त्व चाहिँ के भनेदेखि जब धेरै सङ्ख्यामा अमेरिका जानको लागि तयार हुन थाल्यो, अमेरिकाको खुफिया एजेन्सीले यो यत्रो हात्ते जुन आउँदैछ, एक्स्ट्रा मान्छेहरू आउँदैछन्, उसले थाहा पायो। किनभने उसले त विश्वको सबै थाहा पाउँछ, कहाँ आँ गर्दा अलङ्कार बुझ्ने हो अमेरिकाको अब खुफिया एजेन्सी। उसले के गर्यो भनेदेखि जो मान्छे आउँदैछन्, चाहे त्यो नेपाली कुनै आउन् चाहे कोही मान्छे आउन्, भुटानी भएर आउने हुन्, तर त्यो आउँदा हाम्रो देशलाई, अमेरिकालाई सुरक्षा थ्रेट हुन्छ कि उनीहरूले रिसर्च गर्न थाल्यो। कति खर्च गर्यो होला त्यो रिसर्चमा, त्यो अनुमान तपाईँले गर्न सक्नुहुन्न। किनभनेदेखि त्यो त शरणार्थीहरूकै देश हो, अमेरिका शरणार्थीहरूकै देश हो, सबै शरणार्थीहरू भरिएर बनेको देश हो। तपाईँले त्यो पत्ता लगाएको त्यो तपाईँले हेर्नु, कोलम्बसले जुन कुरा तपाईँ आउँछ त्यस पछाडि त्यो ठाउँको ब्रिटिसहरू बसे, फ्रान्सिस बसे, अरू स्पेन सबै पछि आएर ब्रिटिसहरूलाई पनि गरेर स्वतन्त्र अमेरिकी स्वतन्त्र सङ्ग्राम भयो। तर डेमोक्रेसीको लागि अथवा मानव अधिकारको लागि अहिले पनि उसले राम्रो विश्वमा आफ्नो पहल के हुन्छ नि, एउटा छाप छोडेछ, प्रभाव छोड्न सकेको छ।
आफ्नो पहल, प्रभाव।
त्यसले गर्दाखेरि उसले के चाह्यो भने यो कतै सुरक्षा थ्रेट त हुँदैन। किनभने उसलाई के लाग्यो भनेदेखि तपाईँलाई थाहा छ यो बिन लादेनको घटना, बिन लादेनले त्यहाँनिर इयर के त्यत्रो गरेको, अब त्यस्तै त्यस्तै कुनै कुनै आतङ्ककारी समूहहरूले त यो गरिरहेको छैन, कुनै आतङ्ककारी मान्छेहरू घुसपैठ गरेर यसभित्र छिर्दैन भनेपछि ऊ आत्तियो। जब अमेरिका आत्तिएर खोज्न थाल्यो अनि यो छरपष्ट भयो।
तर डाक्टर साहब, हजुरले भन्नुभएको कुरा मिलेन नि। यहाँले क्रेडिट चाहिँ नेपाल प्रहरीलाई दिनुभयो, उसको अनुसन्धान क्षमतालाई दिनुभयो, तर यति इन्फर्मेसन त सिआइएले अध्ययन गरेर ल्याउनु पर्ने रहेछ। अनि हाम्रो प्रहरी कसरी क्यापेबल भयो त?
प्रहरी क्यापेबल किन भयो भनेदेखि प्रहरीले उसले गरेर साझेदारीमा गर्छ क्या त्यो, उसले आएर डाइरेक्ट गर्न सक्दैन नि त। उसले त प्रहरीसँग कुरा गरेर अहिले तपाईँको जुन बसन्त कुँवर हुनुहुन्छ आइजिपी, उहाँ पहिले उपत्यकाको इन्चार्ज हुँदैखेरिदेखि यसमा कारवाही गर्न अगाडि बढ्नु भएको थियो। तर यहाँ राजनीतिक प्रभावले गर्दाखेरि, राजनीतिक दबावले गर्दाखेरि उहाँले त्यो फाइल खोल्न पाउनु भएन। फाइल रेडी थियो, कुन दिनमा आइजिपी हुन्छ र म खोल्छु भन्नुभएको थियो। आइजिपी हुनुभयो, उहाँले खोल्न सुरु गरिदिनु भयो। त्यो हिम्मत किन त्यो त प्रहरीलाई त हामीले के भन्ने भने प्रहरीलाई सलाम गर्नुपर्छ अहिले त अवस्थामा। किन नेपाल प्रहरीले नचाहने हो भने त्यो त उसले गरेर उसले मात्रै भनेर टेर्नु सक्दैन यहाँ त।
अब यो अवस्था देखेपछि के भने तपाईँले उसले सुरुवात गर्यो, तर त्यसलाई इन्डिङ दिने काम, अब त्यसलाई चाहिँ अलि अगाडि बढाउने काम, त्यसलाई चाहिँ मिहिन रूपमा अध्ययन गर्ने काम त नेपाल प्रहरीले गरिदियो। त्यसैले गर्दा नेपाल प्रहरी अब्बल खालको छ। नेपाल प्रहरीलाई कुनै राजनीतिक दबाब नभयो भने उसले गर्न सक्छ भन्ने प्रमाण हो यो। हेर्नुहोस् तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले के देख्नुहुन्छ भनेदेखि माओवादीबाट गएका मानिसहरू हुन् अथवा अरू पार्टीका मानिसहरू अथवा निजामती कर्मचारी हुन् जो गृह सचिव भइसकेका छन्, गृहमन्त्री भइसकेका छन्, उनीहरूको छोरा होइन। हेर्नुहोस् तपाईँले हेर्नु भने यी सबै फसी के अरे
तर होइन, तपाईँले त्यो भन्दै गर्दा पनि तपाईँ अलिकति आउनु पनि भयो। खास गरेर अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ यति बेला, पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रको अध्यक्ष र गृह मन्त्रालय पनि उहाँकै भागमा छ। नारायण काजी श्रेष्ठ पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनुहुन्छ। र यो चेनको टार्गेट चाहिँ कस्तो देखिन्छ भने अहिलेसम्म सार्वजनिक भएको कुरालाई हेर्दाखेरि एमाले अथवा एमाले निकट खास गरेर पूर्व माओवादीहरू जसले माओवादीलाई छोडेर एमालेमा जानुभयो उहाँहरूलाई टार्गेट गरिराखेको छ। एकाथरी मान्छेहरूको आरोप चाहिँ के हो भने उहाँहरूले पूर्व माओवादीलाई जानी जानी टार्गेट गर्नुभएको हो भन्ने खालको विचारहरू पनि आइराखेका छन्। यो चाहिँ के हो त? यो पूर्व माओवादीलाई टार्गेट गरे जस्तो देखिँदैन?
त्यो होइन होइन तपाईँले के अरे पूर्व माओवादीलाई जो एमालेमा गयो उनीहरूलाई भ्रष्टाचार गर्न छुट छ त्यसो भए?
होइन, त्यो छुट छैन, तर संलग्नता हेर्नु न अहिले।
सुन्नु, के भने अहिलेको नारायण काजी श्रेष्ठले राम्रो काम गर्न खोजेको, यसलाई मान्नु धेरै नराम्रो काम गरेको होला नि, तर यो काममा प्रहरीलाई तपाईँले आफू स्वतन्त्र रूपमा गर्नुहोस्, हाम्रो हस्तक्षेप हुँदैन भनिदिइसकेपछि प्रहरी अगाडि बढेको हो। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि तपाईँले यसमा हेर्नु, यसमा काङ्ग्रेसको मान्छे अथवा एमालेको मान्छे, माओवादीका मान्छेहरू पनि धेरै फस्नेवाला छन् यहाँनिर। तपाईँले जुन अहिले गयो तपाईँ देख्नुहुन्छ ती निजामती कर्मचारीहरू त कसैको होइन नि त, ती निजामती कर्मचारी के छ सबै एमालेको हो नि त, तिनीहरू होइन नि त। तिनीहरूले कसरी हो त होइन, त्यो उहाँलाई अख्तियार प्रमुख बनायो, तर पूर्व गृह सचिवहरू भइसकेको मान्छे जुन अब पाण्डेजी जुन उपराष्ट्रपति कार्यालयको सचिव हुनुहुन्थ्यो, उहाँ जुन पक्राउ पर्नुभयो, अब यो त सबै छन् त्यो किन जो जो मैले के देखेको छु भनेदेखि यस्तो राजनीतिक प्रेसर थियो नेकपा हुँदाखेरिको घटना हो क्या।
जस्तै अहिलेको अख्तियार प्रमुख प्रेमकुमार राई, उहाँलाई त अब एमाले भनेर आरोपै लाग्छ, सचिव हुनुहुन्थ्यो।
फेरि तपाईँले माओवादी भन्ने मात्रै होइन कि नेकपा हुँदैखेरिको अब हामीहरू दुई तिहाई लगभग छ, जे गरे पनि हुन्छ भनेर उन्मुक्त भएर हुन्छ नि एउटा एकदम जे गर्दा पनि देशमा चल्छ भन्ने खालको गरेर उनीहरूले यो प्लानिङ गरेर अब भनेपछि राजनीतिक सबै उसबाट भएपछि निजामती कर्मचारी पनि बाध्य भएर राजनीतिक प्रेसरको कारणले गर्दा अलिअलि पैसा पनि आइहाल्छ। त्यसैले गर्दाखेरि राजनीतिक संरक्षण पनि छँदैछ, यही बेलामा लुट्न सके लुट भनेर पशुपति उसले गरेको शर्माले होइन। अनि त्यो भएपछि यिनीहरूले गीत मात्रै किन यो प्रमाणित गरेर देखाइदिउँ न भनेर उनीहरूले प्रमाणित गरेर देखाइदिए। हेर्नुहोस् अब यो तपाईँले हेर्नुहोस्, अहिले त यो त सुरुवात हो, कास्टिङ मात्रै छ अहिले पक्राउ जुन परिरहेछन् यो कास्टिङ मात्रै छ अहिले। तपाईँ कास्टिङ र फिल्म त बुझ्नुहुन्छ, यसको मेन फिल्म त आउन बाँकी छ। हेर्नुहोस्
तर त्यो चाहिँ आउला त, हाम्रोमा त राजनैतिक प्रभाव निकै ठुलो कुरा हुन्छ यहाँनिर। अडियो सार्वजनिक हुँदाखेरि त मान्छे खुलम खुल्ला यति अरब र उति अरब खाएको भनेर हिँड्ने मान्छेहरू समाजमा छन्, चुनाव जितेर आउँछन्, हाम्रो त्यस्तो समाज हो। अब तपाईँले भनेको कुरालाई यसलाई एउटा खहरे मात्रै मान्ने हो भने त यो लहरो तान्दाखेरि पहरो थर्किने कन्डिसन आयो भने त राजनैतिक नेतृत्वले यसलाई रोक्देला नि त। फेरि नेकपा कालकै कुरा हो भने त अहिले पनि उहाँहरू पावरमै हुनुहुन्छ।
त्यो अरू आइजिपी कस्ता थिए म भन्दिनँ, तर बसन्त कुँवरले जिल्लामा हुँदाखेरि सप्तरी जिल्लामा एसपी भएर जाँदाखेरिको कहानीहरू मलाई याद छ क्या। त्यो उहाँले जुन किसिमको समाजमा इमेज कमाउनु भएको थियो, राम्रो काम गरेर देखाउनुपर्छ भन्ने कुरा थियो, उहाँले यस्तो काम राम्रो किन अहिले त हेर्नु त राजनीतिक पार्टी के रवि लामिछानेले गरेर, रवि लामिछाने बरु अख्तियारमा मुद्दा परिरहेको छ, त्यो सिग्नेचर गर्दाखेरि के अरे काउन्टर सिग्नेचर मात्रै गरेको भनेर 35 दिने सूचनालाई 7 दिनमै गर्ने गरी उसले रफादफा गर्न खोजे, गर्न खोजे भनेपछि त्यो त उता भनेपछि रवि लामिछाने भन्दा पनि अगाडि स्टेपमा आयो।
सार्वजनिक खरिद ऐनको नियमावली संशोधनको कुरा,
अहिले त अब सबैले बसन्त कुँवर बसन्त कुँवर भन्छन्। यदि उहाँले यो स्टाइल ड्यासिङ नलिनु भएको भए यो अहिले यतिजना मान्छे पक्राउ भयो। हुन त अहिले पनि ठुल्ठुलो मान्छे पक्राउ पर्न बाँकी छन्, केही मान्छेलाई छुटाउला। जस्तो तपाईँले हेर्नुभयो भने ललिता निवास प्रकरण त त्यत्रो घटना भयो, तर विष्णु पौडेलको छोराको नाउँको जग्गा फिर्ता गर्दाखेरि त हुने भयो होइन, जग्गा
दुईटा पूर्व प्रधानमन्त्रीहरू मुछिनु भएको थियो, उहाँहरूले उन्मुक्त पाउनुभयो।
मुछिन उनी पाउनु भएकै छैन, मुद्दा छ, बरु त्यो मुद्दा फैसला गर्दैन आँट्यो भनेर प्रधान न्यायाधीशलाई बरु महाअभियोग लगाइयो, त्यो मुद्दा अहिलेसम्म फैसला भएको छैन। हेर्नुहोस् त्यो मुद्दा त्यहाँ छ, उनीहरूको घाँटीमा तरवार झुन्डिरहेको छ, कुनै पनि बेला उनीहरू चट हुनसक्छ। हेर्नुहोस् है त्यो तपाईँले डाक्टर बाबुराम भट्टराई र तपाईँले माधव कुमार नेपालको कुरा गर्नुभएको दुई, त्यो त मुद्दा त फैसला भएको छैन, तर त्यो मुद्दा फैसला हुन आँट्यो भनेर उनीहरूले अदालतलाई नै प्रभावित गरिदिएको घटना छ। अदालत यति बदनाम भएको छ, प्रधान न्यायाधीश अहिलेसम्म नियुक्ति हुन पाइरहेको छैनन्। हेर्नुहोस् यो सबै घटनाले गर्दा भने राजनीतिकबाट अति भयो, इनफ is enough भनेर जुन युवाहरूले निकालेको थिए त्यो प्रहरीलाई पनि फिल भयो क्या, यो त इनफ is enough भनेर गर्ने राजनीतिक पार्टीको मान्छेहरू अनि आरोप खेप्ने हामीहरू प्रहरी भनेर उनीहरूले भनेपछि होइन अब यो सफाइ अभियान सुरु गर्नुपर्छ भनेर जसरी बालेन शाहले सफाइ अभियान सुरु गर्नुपर्छ भनेर सिंहदरबारभित्रैमा प्रहार गरे, घाँटीमा टेक के अरे पक्रेर नाकमा घुसाउने काम गरे बालेन शाहले, मैले भन्छु। त्यसै गरी यसपालिको प्रहरीको प्रमुखले यो ठुल्ठुलो ठुलो माछालाई पक्रिदिने गरेपछि यो भ्रष्टाचारको जुन मान्छे जनता भन्छ नि के भ्रष्टाचारीहरूलाई पक्रेर ल्याएर थुनियो भनेदेखि बल्ल सुशासन आउँछ भनेको सुशासन ल्याउनलाई श्री गणेश सुरु गरे। तर यो एउटा काण्ड मात्रै होइन, यो देश काण्ड काण्ड। मैले के भन्ने गरेको थिएँ नि, पहिले पहिले के हुन्थ्यो, 42 सालको पर्व, 38 सालको पर्व, अलौ पर्व, यी सबै पर्वहरू मान्छे मारे पर्व थियो। तर अहिले के छ भने अहिले तपाईँले हेर्नुभयो भने ललिता निवास प्रकरण भन्ने हुन्छ क्या, होइन, वाइट बडी प्रकरण, यति प्रकरण, ओम्नी प्रकरण, होइन, यो प्रकरणहरू तपाईँले हेर्नुभयो भने त्यस्तै गरेर अहिले आएर यो भुटानी शरणार्थी प्रकरण भन्ने यो प्रकरणै प्रकरण हामीले पढ्नुपर्ने स्थिति। यो प्रकरण चाहिँ पैसा कमाउने प्रकरण भयो, त्यतिखेर चाहिँ मान्छे मार्ने प्रकरण थियो।
अब अहिलेका आइजिपी बसन्त कुँवर, तपाईँले तुलना पनि गरिहाल्नुभयो काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, जसको पब्लिक इमेज निकै नै राम्रो छ र उहाँले काम पनि गर्न खोज्नु भएको छ, कति सक्नुभयो सक्नु भएन फरक विषय होला। अब सटिकमा भन्दा चाहिँ बसन्त कुँवर बालेन बन्दै हुनुहुन्छ नेपाल प्रहरीको?
होइन, उहाँ बसन्त कुँवर बालेनको हामीले नामै नसुन्दाखेरि बसन्त कुँवरले नेपालको लागि केही गर्छन् भनेर सुनेको हो। तर उहाँले जनमत पाएर उहाँ के अरे महानगरपालिका नेपालको मुटु राजधानीको मेयर भइसकेपछि उहाँको प्रोफाइल त माथि भयो। किनभने तपाईँले हेर्नुभयो भने जुन राष्ट्रपति माथि, त्यसबाट आउँदाखेरि महानगरपालिकाको मेयरको जुन ऱ्याङ्किङ छ त्यो त माथि छ। तर त्यसलाई त्यो हेर्दा के देखिन्छ भनेदेखि त्यो
कामको प्रभावकारिताको हिसाबमा
कामको प्रभावकारिताले गर्दा अरू कसैले गर्न नसकेको आइजिपीहरूले बसन्त कुँवरले गरेर देखाउँदै हुन्छ। आम पब्लिकले, आम सोसियल मिडियाले अथवा आम सञ्चार माध्यमहरूले उहाँलाई सहयोग गर्नुपर्छ। तपाईँ त राजनीतिक पार्टीहरू के हुन्छ, आज धेरै अगाडि बढ्यो भने फेरि ल हाम्रै मान्छे अब फस्न आँटे है भनेर फेरि गृहमन्त्रीले नै रोकिदिन सक्छन्, गृहमन्त्रीले फेरि ब्याक हुनुहोस् भन्छ। तर हाम्रो अनुरोध छ,
गृहमन्त्रीले नरोकेर गृहमन्त्री नै ब्याक हुने पनि त कन्डिसन होला नि, गृहमन्त्रीलाई नै थन्काइदिने पनि प्रपञ्च होला।
त्यो कहिलेकाहीँ हुन्छ। किन उहाँको घटनाको तपाईँले एक दुईवटा मैले हिजो अस्ति भर्खरै एउटा रेकर्ड सुनेको छु, टेलिफोन रेकर्ड, गृहमन्त्रीको नाउँ मुछेर त्यहाँ कुरा गरिएको छ, तर अहिले त्यो सार्वजनिक भएको छैन। कुन दिन के ठेकान तिनीहरूले फेरि किन जबसम्म जसले रेकर्ड गरेको हो त्यसमा त अब गोपनीयताको हक पनि हुन्छ, उसले सार्वजनिक गर्नु नभनेसम्म हामीले गर्न मिल्दैन। त्यो भएपछि के हुन्छ भने तर गृहमन्त्री पनि दुधले धोका चोखा चाहिँ होइनन्, तर यसपालि जुन उसले सहयोग गरे प्रहरीलाई गर्नुहोस् भनेर भन्ने उसले एउटा ग्रिन सिग्नल दिए, यसले गर्दाखेरि गृहमन्त्रीले पनि केही गर्न चाहिरहेका छन् भनेर हामीले प्रशंसा गर्नु पऱ्यो नि त। त्यसले गर्दा
तर गृहमन्त्रीको पनि एउटा लिमिटेसन होला नि त। यहाँले भनिहाल्नुभयो यहाँ कङ्ग्रेस, माओवादी, एमाले भन्ने कोही पनि छैनन्, यहाँ सबै छन् संलग्न भन्ने तपाईँले सङ्केत गर्नुभयो। भोलि आफ्नै अथवा आफ्नैहरूमाथि पर्दा त गृहमन्त्री पनि ब्याक हुनुपर्ने कन्डिसन होला। त्यो बेला चाहिँ फेरि त त्यो अनुसन्धान प्रहरीले निष्कर्षमा पुर्याउला त।
त्यो त्यही होइन, त्यो तपाईँले हेर्नु भने त्यो खतरा छ नेपालको कल्चर, राजनीतिक कल्चर अथवा यहाँको अनुसन्धान गर्ने कल्चरले पहिले पहिले त्यो गरेको थियो, तर अहिले अति भइसकेको। तपाईँले हेर्नुभयो भने राजाले हिजो नेपालगञ्जमा गएर, राजा ज्ञानेन्द्रले नेपालगञ्जमा गएर जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, अब फेरि उसमा फर्किनुपर्छ भनेर एकदम थ्रेडको भाषामा अब आफै नेतृत्व गरेर अगाडि बढ्ने भनेर जुन बोल्नुभएको छ, राजाले बोल्नु हुँदैन भन्थ्यो, तर उहाँले बोलेर देखाइदिनु भएको छ। यसले गर्दा के भने यो के अरे अहिलेको प्रहरीको टिम, पुरानो जुन टिमहरू छ, अहिले जुन नेतृत्वमा माथि हुनुहुन्छ, उहाँहरूले पनि के सोच्नु भएको छ भने उहाँहरूको पनि त परिवार छ, यो उहाँहरूले पनि त देशलाई के गर्नु भनेर शपथ खाएर आउनुभएको छ। त्यसले गर्दा के देखिन्छ यस्तो बेलामा नेपाल आर्मी अथवा न्यायालय, किनभने कहिलेकाहीँ के न्यायालयमा फुस्स गर्ने मुद्दा हाल्दैलान्, अनि त्यो बालेनलाई गरेको छ नि त, बेला बेलामा न्यायालयमा मुद्दा हालिदिएर अनि त्यो चाहिँ एउटा आदेश आएर बिचरा गर्न खोजेको काम गर्न सकिरहेको छैनन्। त्यस्तो गरेर यसमा पनि कुनै मुद्दासित परेर फेरि अदालतबाट फेरि उसलाई ब्याक हुनुपर्ने स्थिति आउन सक्छ बसन्त कुमार। तर हामी सोसियल मिडियाले अथवा के भन्छ भने न्यायालयलाई पनि अलिकति प्रभावित गर्ने गरी अथवा न्यायालयलाई पनि खबरदार है, त्यसो फेरि आउला, त्यसबाट चाहिँ तपाईँहरूले चुक्नु भएन, यो किन कारवाही गर्नुपर्छ, नत्र मान्छेहरू आक्रोशित भइसकेका छन्, निराश भइसकेका छन्। यो भ्रष्टाचारीहरूको मुलुक, मैले त के भन्ने गरेको छु, नेपालको राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता गर्ने होइन क्या, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको हुन्थ्यो, किन सबै पैसै कमाउन आएछन् भने त्यहाँ गरेको हुन्थ्यो भन्ने सोच मेरो मनमा आयो भने गाउँघरमा पनि त्यस्तै सोच आइरहेछ। यो सबै कारणले गर्दाखेरि यो धेरै प्रकरणहरूमध्ये एउटा प्रकरण हो। तर म के भन्छु भने बसन्त कुमारज्यू, तपाईँले सबै प्रकरणहरू, सबै जति पनि प्रकरणहरू छ नेपालमा, भ्रष्टाचारका प्रकरणहरू, चाहे त्यो आइलिङ्गम जग्गा खरिद प्रकरण होस्, सबैको फाइल खोलेर एक एक कारवाही गर्नुभयो भने मलाई लाग्छ मन्त्री भइसकेका मध्ये 90% मान्छे जेल पर्छन्।
त्यो गर्न सक्ने मेकानिजम तयार हुन्छ त? बसन्त कुँवरको इच्छा शक्ति होला, यहाँले भन्नुभएको जस्तो त्यो कुरा मान्न सकियो, तर राजनीतिक नेतृत्वले त चाह्यो भने अहिलेको अवस्थामा त सबै मिल्दाखेरि त बिचरा आइजिपीलाई पनि त त्यहाँ रहन नदेलान्।
तर त्यो चाह्यो भने हुँदैन। जनताको जनमत जुन छ नि यस परिवर्तन भइसक्यो। तपाईँ राष्ट्रपति उठेको ठाउँ जहाँ जित्नुभयो त्यहाँनिर के गर्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जितिदियो। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने रवि लामिछानेको त्यत्रो विरोध भयो, तर रवि लामिछानेको पक्षमा पहिलेभन्दा बढी भोट आयो हेर्नुहोस्, होइन? कम्ती यति भोट बढ्ला भन्ने अनुमान गर्यो, त्यो पनि भएन। यी सबै कारणले गर्दा के देखिन्छ भने जनता अब मत हाल्नलाई नेगेटिभमा भनौँ न, पुराना नेताहरूको विरोधमा नयाँ पुस्तालाई अगाडि बढाउनको लागि मत हाल्न तयार छन्। यस्तो अवस्थामा प्रशासन, प्रहरी अथवा तपाईँले अरू निकायहरूले पनि के गर्नुपर्छ भने जनताको लहर जता छ त्यसलाई सहयोग गर्ने गरी अगाडि हिँड्नुपर्छ। किनभने समाज परिवर्तनशील छ र त्यो परिवर्तन गर्ने टेक्निकहरू पनि परिवर्तनशील छ। त्यो कारणले गर्दाखेरि के देखिन्छ भने अब चाहिँ ढाकछोप गर्ने, लुकाउन खोज्ने कुरा गऱ्यो भने सोसियल मिडियाको कारणले गर्दाखेरि चारैतिरबाट हस्तक्षेप हुन्छ र राजनीति होइन, त्यो लुकाउनु खोज्यो, रोक्न खोज्यो भने त्यो लाजनीति हुन्छ। त्यसैले अब लाजनीति गरेर समाजबाट बहिष्कृत हुन अबको नेताहरूले चाहँदैन। त्यही गरेर पनि मलाई लाग्छ कि अब चाहिँ जेल भराउ अभियान अथवा त्यो भ्रष्टाचारीहरूलाई पक्रेर कारवाही गर्ने अभियानलाई उनले सुरुवात गरेका छन्। यसलाई कन्टिन्यूमा अगाडि बढ्यो भने तपाईँ जस्तो मिडियाकर्मीहरूले पनि सबैले सहयोग गर्नुभयो भने हुन्छ, होइन भने फेरि सबै बिक्री हुने भने देश सतीले सरापेको देश भनिन्छ, होइन? म विजय मिश्रले अथवा तपाईँको टेलिभिजनले मात्रै गरेर त हुँदैन, सबैको सहयोग र साथ पायो भने न नेपाल प्रहरी अगाडि बढ्छ। तर नेपाल प्रहरीले यस अगाडि गरेका धेरै अनुसन्धानहरू अन्तर्राष्ट्रिय स्तरमा चर्चा भएका अनुसन्धानहरू पनि भएकोले उसलाई स्वतन्त्र छोडिदियो भने उसले गर्न सक्छ भन्ने उदाहरणको यो एउटा नजिर हो।
अब अर्को प्रसङ्गमा पनि कुरा गरौँ। यहाँले पूर्व राजाको प्रसङ्ग पनि निकाल्नुभयो। हिजो नेपालगञ्जमा गएर उहाँले अलि दलहरूलाई एक किसिमले ड्यासिङ हुने नै स्टेटमेन्ट पनि दिनुभयो र सँगै यति बेला प्रधानमन्त्रीको भारत भ्रमण अनिश्चित बन्दै गइरहेको छ। यो दिन जाने ऊ दिन जाने भनेर सार्वजनिक सञ्चार माध्यममा खपतको लागि आउने विषयवस्तुभन्दा बाहेक प्रगति भए जस्तो देखिँदैन। तर पूर्व राजा चाहिँ अब एक दुई दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। योगी आदित्यनाथ सहित उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्नको लागि तयार हुनुहुन्छ भन्ने कुराहरू सार्वजनिक भइरहेछ। हजुर पनि अपडेट नै हुनुहोला। यो चाहिँ के हो? यति बेला हामीले प्रधानमन्त्रीको भारत भ्रमणलाई चाहिँ फिक्स गर्न सकिरहेको छैनौँ, हाम्रो देशबाट त्यो कूटनीतिक च्यानल मिलिरहेको छैन, तर पूर्व राजालाई रातो कार्पेट बिछ्याइँदैछ। यसले कता सङ्केत गर्छ?
तपाईँले के भन्छ भने यो चाहिँ तपाईँले अलिकति अगाडिको इतिहास भनौँ। एकपल्ट गिरिजाप्रसाद कोइराला भारत गएर त्यतिखेरको सोनिया गान्धीलाई, है त्यो चल्तीमा हुन्छ, उहाँ काङ्ग्रेस आएको सरकार थियो, सोनिया गान्धीलाई भेट्ने कति प्रयास गर्नुभयो, एक हप्ता जति बस्नुभयो, तर सोनिया गान्धीले भेट दिएनन्, अनि रिसाएर फर्किनुभयो। तर उहाँ फर्केको एक हप्ता पछाडि राजा ज्ञानेन्द्रलाई भेट दिएको थियो त्यतिखेर। त्यसले गर्दा सेयर बजार, नेपालको सेयर बजार हुन्छ नि त, राजनीतिक सेयर बजारमा ए राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले भेट दियो, गिरिजाप्रसाद कोइरालालाई भेट दिएन भनेपछि त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको अवनति सुरु भयो, राष्ट्रपति पनि हुन पाएन। किनभने पहिलो राष्ट्रपति हुने जुन चाहना थियो त्यही प्रचण्डले रोकिदिया हुन्। हेर्नुहोस्, अहिले प्रचण्डले अहिले पनि भन्छन् मैले मेरै कारणले यो भएको, मैले त्यो गल्ती गरेँ भनेर अहिले पनि उहाँले सार्वजनिक रूपमा स्वीकार गरिसक्नु भएको छ। ठ्याक्कै त्यही अहिले के भएको छ भनेदेखि प्रचण्डलाई पनि हेर्नुहोस्, प्रचण्ड योभन्दा अगाडि म प्रधानमन्त्रीको हैसियतले होइन, पार्टीको अध्यक्षको हैसियतले जुन जानुभयो नेकपा माओवादी केन्द्रको हैसियतले, त्यतिखेर पनि अब पत्रकार साथीहरूले सोद्धाखेरि, नेपालकै पत्रकारले सोद्धाखेरि म के धेरैलाई भेट्छौँ, एउटा लास्ट बाँकी थियो मोदीलाई भेट्ने होइन, तर उहाँले के भने सबै भयो अब क्लाइमेक्स बाँकी छ भन्नुभयो।
मोदीलाई भेट्न
क्लाइमेक्स बाँकी छ भनेकै बेलामा 2 मिनट पछाडि फोन आयो, भेट गर्न पाइँदैन। अनि अरूसँग भेटेको त भुसुनाहरूसँग भेटेको हो, मेरो क्लाइमेक्स बाँकी छ भने त अलि हेपेको जस्तो भयो नि त। मोदीले भेटै दिएनन्। अब मोदीसँग भेटेर जुन कुरा गर्नु पर्थ्यो त्यो कुरा उनले बाहिर बाहिर मिडियाहरूमा अरू कुनै गोष्ठीहरूमा गएर बोलिसकेकोले सबै कुरा आइसक्यो, किन भेट्ने भन्ने खालको उनले पनि भेटको महत्त्व दिएनन्। तर के गर्छन् मोदीले, के गरिरहेछन् भनेदेखि अहिले नेपालको बारेमा मोदीले डाइरेक्ट भन्नुभन्दा तपाईँ भाया युपीको योगी आदित्यनाथ योगी मार्फत मुख्यमन्त्री हुनुहुन्छ, उहाँ मार्फत आउनु, नेपाललाई हेर्ने जिम्मा उहाँलाई जिम्मा छ भने भाजपा पार्टीले
भाजपाको राजनैतिक लेभलबाट हेर्ने चाहिँ आज योगी आदित्यनाथ हुनुहुन्छ, नेपाललाई हेर्ने
हुनुहुन्छ, नेपाललाई हेर्ने होइन। त्यसो भए जो पनि तपाईँ गयो भने कोही परराष्ट्र मन्त्री जाउन् अथवा कुनै पार्टीको अध्यक्ष जाउन् यहाँको, त्यो मोदीलाई भेट्यो भने पनि तर तपाईँले अन्तिममा
काम चाहिँ योगीसँगै आइपुग्नुपर्छ।
योगीसँग आएर त्यसको फाइनल डिल गर्ने चाहिँ उसले गरिरहनु भएकोले र योगीले योभन्दा अगाडि भिडियोमा भनेको राजा ज्ञानेन्द्रलाई नेपालमा राजा आवश्यक छ, हिन्दू धर्मको कुरा गरेर विश्वमा क्रिस्चियनहरूको पनि राजा छन्, हेर्नुहोस् है, बौद्ध धर्म मान्ने पनि राजा छन्, मुस्लिम धर्म मान्ने पनि राजा छन्, हिन्दू धर्म मान्ने एउटा राजा थियो त्यसलाई पनि गोपी क्यास हटाइदिए भने त्यो चाहिँ फेरि ल्याउनुपर्छ, एउटा धार्मिक आस्थाको लागि पनि आवश्यक छ भन्ने एङ्गलबाट उसले राजाको प्रशंसा गरिरहेको। र अहिले राजा नेपालगञ्जमा जुन गइसकेपछि त्यस पछाडि युपीका मुख्यमन्त्री लगायत अरू कसलाई भेट्ने भन्ने प्लान मैले त 2-3 दिन अगाडि थाहा पाइसकेको थिएँ जाँदै हुन्छ, तर अहिले भर्खर यो फ्ल्यास भयो। तर उहाँ जानु र ठ्याक्कै अहिले फेरि भन्नु उसलाई चाहिँ ढिलो गर्ने, प्रचण्ड तपाईँले भन्यो ढिलो गरेर किन गर्यो भने ठ्याक्कै त्यतिखेर गिरिजाप्रसाद कोइरालालाई नभेट्नु र राजा ज्ञानेन्द्रलाई भेट्नु जसरी सोनिया गान्धी गर्थ्यो, यसपालि ठ्याक्कै त्यही सिचुएसन, त्यही इतिहास, कहिलेकाहीँ इतिहास दोहोरिन्छ भन्छन् नि, ठ्याक्कै त्यही इतिहास दोहोरिएको छ।
प्रचण्डलाई ढिलो गर्ने,
अझ तपाईँले पछाडि हेर्नु भने 2007 सालको घटनालाई हेर्नुहोस्, नेपालको ब्रिटिस इस्ट इन्डिया कम्पनीले कोत पर्व गर्न लगाएर नेपालमा राणा शासनलाई स्थापित गरिदिएको सबैलाई थाहा छ। अब त्यो भइसकेपछि राणा शासन जब कोत पर्व गराएर त्यो गराएको, त्यतिखेर के भने इन्डियाबाट जब ब्रिटिसहरू जानु पर्यो, छोड्नु पर्यो, इन्डियाको स्वतन्त्र भयो, त्यस पछाडि इन्डियाको विशेष गरेर त्यो हाम्रो त्यहाँका त्यसको प्रधानमन्त्री जो हुनुहुन्थ्यो होइन, उनीहरूले के गरे भनेदेखि अब नेपालमा पनि राणाहरूलाई राख्नु हुँदैन भनेर राणाहरूको विरुद्धमा राजा र राजनीतिक पार्टीलाई सँगसँगै लाने स्ट्राटेजी लिएर अगाडि बढ्न खोज्दाखेरि के भयो भनेदेखि मोहन के अरे त्यतिखेर अन्तिम प्रधानमन्त्री मोहन शमशेर थिए।
मोहन शमशेर
मोहन शमशेरले के भन्यो भनेदेखि तपाईँलाई जे चाहिन्छ हामी गरिहाल्छौँ, जसरी ब्रिटिसलाई गर्थ्यौँ त्यसरी तपाईँसँग हामी गर्छौँ, तर हाम्रो सत्तालाई स्थायित्व गरिदिइराख्नु पऱ्यो भने कन्टिन्यू ल्याउनु पऱ्यो भनेपछि यही यस्तै मौका हो भनेर उनीहरूले के गरे, भारतीयहरूले के गरे, उसँग 1950 को सन्धि गरे, जुन सन्धि नेपाललाई वास्तवमा एकदम घाटा हुने सन्धि छ, अपमानजनक छ।
कन्टिन्यू लिएर जानु पर्यो, अपमानजनकै छ त्यो।
तर त्यो सन्धि गर्न बाध्य किन भयो भनेदेखि मोहन शमशेर स्वार्थ, हाम्रो राणा शासनलाई यसले राखिदिइरहन्छ भनेर गरिसकेपछि तर के गरे, उसँग सन्धि पनि गरे र उसलाई किक आउट पनि गरिदिए। भनेपछि भारतले
भनेको तपाईँले सङ्केत गर्न खोज्नु भएको प्रचण्डको नियति चाहिँ त्यही हो। अब
हो प्रचण्डलाई के देख्यो भने प्रचण्डले रञ्जित रे भन्ने जुन राजदूत नेपालमा थिए, उनले एउटा पुस्तक लेखेका थिए, जुन पुस्तकको विमोचन प्रचण्डजीले गर्नुभएको थियो नेपालमा।
प्रचण्डले गर्नुभएको थियो
त्यो पुस्तकको बहसमा त्यसको निष्कर्ष के थियो भने नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो भन्ने थियो क्या। नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो भन्ने लेखेको किताबलाई उनले विमोचन गर्यो भने म किताब मात्रै विमोचन गर्ने मान्छे होइन, म तपाईँ एग्रिमेन्ट गराउनुहोस् न मोहन शमशेर जस्तो, म के गरौँ 1950 जस्तो सबै म गर्दै। उनीहरू के भन्छ अहिले व्यापार पारवहन पनि गर्नुपर्छ, उता रेल यहाँ ल्याउने कुरा छ भनेपछि धेरै कुरा सुरक्षाको दृष्टि उनीहरूलाई के छ परराष्ट्र नीति र सुरक्षामा नै उनले हात हाल्न खोजेको छ भारतले। नेपाललाई त उनीहरूले एउटा प्रान्त जस्तो मानिरहेको देख्दा अवस्था त्यही छ देख्नुहुन्छ भनेदेखि। अब त्यसो भएकोले उनले प्रचण्ड मार्फत नै यस्तो सन्धि गरे, काम गराएर नेपाललाई भुटानी मोडलमा लाने र फेरि प्रचण्डलाई आउट गरिदिने।
काम गराउने,
प्रचण्डलाई यत्रो 10 वर्ष जनयुद्धमा ज्वाइँ यस्तो पालेको, यसको केही उपहार त दियो हामीलाई भनिरह्यो होला भारतले, तिमीलाई यत्रो पाल्यौँ, यत्रो गरायौँ, तिमीलाई कतिपल्ट प्रधानमन्त्री बनाइदियो, अहिले सत्तामा राखिदिइरहेछौँ, यसको उपहार त देऊ भनेर मागेपछि उसले दिन त दिउँ कि नदिउँ भने त्यो कन्फ्युज भइरहेको होला बिचरा होइन।
अहिले सत्तामा राखिदिइरहेछौँ,
अब कहिले घरिघरि उनको मनमा राष्ट्रियताको भावना पनि आउँछ, घरिघरि उसले हिन्दीमा भन्छ म त भारतमा म त ज्वाइँ बसेको धेरै बसेको भनेर भारतीय मिडियामा भनेको त मैले भाइरल भइरहेको छ। यो सबै कारणले गर्दा म कतै मोहन शमशेरको गति प्रचण्डको पनि हुन्छ कि भन्ने मैले अनुमान गरिरहेको छु, किनभने प्रसङ्ग त्यस्तै त्यस्तै गरेर आइरहेको छ र 34 सिटे 32 सिटे माओवादी केन्द्रको मान्छे प्रधानमन्त्री भएको छ नि त अहिले। अब यो कारणले गर्दाखेरि उसको सिट बहुमत भएको के भारतले हल्लाउन सक्दैन भन्ने हुन्थ्यो, त्यो पनि छैन। भारतले उस सानो सानो पार्टीले ल्याएर उसले 10 दलीय गठबन्धन बनाइदिएर गरिदिनु परेको छ, 5 दलीय गठबन्धन बनाएर बनिदिनु परेको छ। यो सबै कारणले गर्दाखेरि भारत नेपाललाई भुटानीकरण गर्न चाहन्छ, यसको लागि गोटी बन्दियोस् प्रचण्ड भन्ने चाहन्छन्। अब प्रचण्डको हातको कुरा, उनी साँच्चीकै
गोटी बन्छन् या बन्दैनन् त्यो उनको रोजाइ भयो।
प्रधानमन्त्री छोड्छन् कि गोटी बन्छन् भन्ने कुरा उनको हातको कुरा छ।
अब सरकार परिवर्तनको पनि कुरा छ। पछिल्लो समयमा खास गरेर प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी जो उपनिर्वाचनमा निकै राम्रो मतभार पनि प्राप्त गर्यो, समग्रमा हेर्दा 3वटा मध्ये 2वटा सिटमा जित्यो, भलै मधेसमा प्रतिस्पर्धी मत ल्याउन सकेन। अब रवि लामिछानेलाई चाहिँ नयाँ प्रधानमन्त्री बनाउनुपर्छ, कङ्ग्रेस र माओवादीलाई बाहिर राखेर म फ्लोरबाटै समर्थन गर्छु भनेर प्रमुख प्रतिपक्षी दलको नेताले त वचन दिनुभएको छ अरे, तपाईँ पनि जानकार हुनुहुन्छ होला यसमा,
होइन, त्यही त। तर प्रमुख प्रतिपक्ष दलको नेताले भनेको काहीँ त मिडियामा लेखिदिएको मात्रै छ, डिजाइन अन्तर्गत बनेको। तर एउटा तर्क चाहिँ म तपाईँलाई के दिन्छु भनेदेखि नि, यो 5 दलीय 10 दलीय गठबन्धन जुन अहिले सरकार बनिरहेको छ त्यसको 5 वर्षमध्ये केही त गइसक्यो। 5 वर्षमा प्रचण्डले यति यति वर्ष चलाउने, शेरबहादुर देउवाले यति वर्ष चलाउने र माधव कुमार नेपालले पनि यति वर्ष चलाउने, एक वर्ष दिएको होला भागमा माधव आइसकेको छ।
त्यो त बाहिरै आइसकेको छ।
भनेपछि तर्क के होला भने रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको 10 सिटेलाई एक वर्ष प्रधानमन्त्री दिनुभन्दा हामी 21 सिटे डबलभन्दा एक बढी 10 सिटेलाई प्रधानमन्त्री दिनुभन्दा एक वर्ष किन दिन्छौ? तिमीले हामीसँग एग्रिमेन्ट गर, हामीलाई प्रधानमन्त्री देऊ, तेस्रो फेजमा देऊ, जतिखेर दिन्छ, जतिखेर माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन्छु भन्दैछौ त्यतिखेर त्योभन्दा डबलभन्दा एक भन्नु, उसको 10 यसको 21, 21लाई नदिएर उसलाई कसरी दिनु भन्नुहोस् त। एउटा तपाईँ पनि हेर्नुहोस् त, अङ्कगणित संसदीय व्यवस्थामा के अङ्कगणित अर्थ हुन्छ।
अङ्कगणितको निकै ठुलो अर्थ हुन्छ।
भनेपछि त माधव कुमार नेपाललाई 1 वर्ष दिने कुरा त्यो रवि लामिछाने दिँदा के फरक पर्यो र?
भनेको यो चाहिँ रवि लामिछानेको तहबाट हल्ला खल्ला भयो कि यसमा एमाले खेल्यो कि अथवा बाह्य शक्तिहरूले खेले, अलिक प्रश्न भनिदिनु न।
अनि एमाले त आम संचारलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा एमाले के चाहिरहेको छ भन्ने तपाईँले हेर्नुहोस् है त। एमाले विशेष गरेर केपी ओलीले इख एकदम बढी राख्नुहुन्छ। उहाँले पहिले के दुईपल्ट संसद भङ्ग गर्नुभएको थियो। उहाँ के भन्नुहुन्छ भने मध्यावधि निर्वाचन म गरेर देखाउँछु भन्ने पक्षमा हुनुहुन्छ उहाँ। अब अहिले 12वटा पार्टी छ, अनि यस्तो बेलामा कसैको बहुमत छैन, यस्तो बेलामा म पनि मध्यावधि गरेपछि हे देखिस् मैले त्यतिखेर किन संसदमा उहाँले बोल्नुभएको थियो नि, मैले गरेको प्रतिगमन होइन संसद भङ्ग गरेको, तर जसले यो प्रतिगमन हो भन्छन् उनीहरू चाहिँ प्रतिगमनकारी हो भन्दाखेरि प्रचण्ड झसङ्ग भएर अनिखेर देउवासँग मिलेको त प्रचण्डले आफै भनिसके। यो अवस्थामा के देखिन्छ भने नेकपा एमाले जसरी भए पनि मध्यावधिमा जानुपर्छ भन्ने पक्षमा लबिङ गर्दैछ। म रवि लामिछानेलाई के अनुरोध गर्छु भनेदेखि तपाईँ पनि यो सरकारमा नजानुहोस्, तपाईँ पनि मध्यावधिमा जानुभयो भने हिजो अस्ति के भन्छ 1को बदला 3 भन्नुहुन्थ्यो, 1को बदला 3 त ल्याउनु भएन, 2 त ल्याउनु भयो नि त। त्यसैले तपाईँले के गर्नु भने 21को बदला 63 भनेर जानुहोस् मध्यावधि।
भनेको मध्यावधि भयो भने त अहिलेको मत रुझान अनुसार त राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्न पनि सक्छ।
त्यही त 63, त्यही त 1को बदला 3 भनेको छ, 1को बदला 3 भन्दाखेरि भने 21को बदला 63, 21को बदला 63 नआउला अरे, अस्ति पनि आएन 3, 2 मात्रै आयो भने 21 बदला 42 त आउँछ ग्यारेन्टी भन्ने हिसाब गणित हेर्दाखेरि त्यो आधारमा तपाईँ पनि मध्यावधिमा जानुहोस्, केपी ओलीजी पनि मध्यावधि जाँदै हुन्छ। एउटा बहाना चाहियो केपी ओलीलाई, त्यही भएर उनीहरूको पार्टीबाट उहाँले बोलेको जस्तो लाग्दैन मलाई, कहीँ बोलेको देखेको छैन। केपी ओलीले भनेको कुरा कहीँ आउट भएको छैन, तर कुनै मिडियाले एउटा लेखिदियो अर्कोले गर्दै गर्दै त्यो अहिले भाइरल भइरहेको अवस्था छ। तर उनको तपाईँले हेर्नु, उनको ड्राइभरको जुन किसिमले हत्या हो कि दुर्घटना हो भन्ने कुरा जुन छ, सुन्नुहोस् न, त्यसमा सुन्नु, त्यसमा चाहिँ महेश बस्नेतले जुन किसिमले त्यहाँ क्लेम गरेर जुन लेख्नु भएको छ, महेश बस्नेत भनेपछि चाहिँ केपी ओलीको कुरा आउँछ।
अब डाक्टर साहब यसमा आइहाल्नुभयो होइन,
हेर्नुहोस् है त, महेश बस्नेतले उसलाई भित्तामा पुर्याउन खोजिरहेछन् रवि लामिछानेले, अनि केपी ओलीले उसलाई प्रधानमन्त्री बनाउन खोज्छन् होला त। भनेपछि राष्ट्रपति बनाउँछु भनेर माधव कुमार नेपाललाई चक्लेट बाँडेको जस्तै यदि गरेकै भए पनि रवि लामिछानेलाई पनि चक्लेट मात्रै दिएको हो, वास्तविकता उहाँको त्यो होइन। किन तपाईँलाई थाहा छ हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने भन्ने हुन्छ। राजनीतिक व्यक्तिहरू पनि त्यही हुन्छ, एउटा देखाउने हुन्छ एउटा चपाउने हुन्छ। भनेपछि उसले देखाउनको लागि गरे, तर भित्री कुरा चाहिँ महेश बस्नेतले भनेको कुरा चाहिँ त्यो धार चाहिँ हो केपी ओलीको भन्न सकिन्छ।
अब डाक्टर साहबले कुरा पनि गरिहाल्नुभयो यो खास गरेर रवि लामिछानेको निजी ड्राइभरको एउटा अडियो भन्दै अब सार्वजनिक पनि भएको छ पछिल्लो केही दिनदेखि, अब प्राय सबैको स्मार्टफोनमा पुगिसक्यो होला, यहाँले पनि सुन्नुभएको होला। त्यो अडियो चाहिँ के हो, वास्तविक कति वास्तविकताको नजिक छ? महेश बस्नेतको पनि कुरा गर्नुभयो, उहाँले पनि सायद त्यो सेयर गर्नुभयो जस्तो लाग्छ यो आवाज भनेर होइन। अब यसलाई फेरि अब हामीले यो अडियो वास्तविक हो कि होइन भनेर चेक पनि गरेका छैनौँ, हाम्रो चेक गर्ने मेकानिजम कति स्ट्रङ छ त्यतातिर पनि ध्यान दिएन। यो आखिर त वैध त हुनु पऱ्यो नि त, अहिलेसम्म त त्यो उहाँकै हो भनेर दाबी गर्न पनि मिल्दैन। फेरि अब हामी कन्सपिरेन्सी थ्योरीमा पनि नकार्न सक्दैनौँ नेपालीहरू, त्यसलाई अविश्वास गरिहाल्ने कन्डिसन पनि छैन। के हो यो अडियोको वास्तविकता चाहिँ?
यो चाहिँ के भने तपाईँले हेर्नुभयो भने उनी यदि साँच्चीकै रक्सी खाएको किन पुलिस रिपोर्ट के छ थाहा छैन होइन, उनको मृत्यु भयो, उनलाई हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। उनको परिवार अहिले काजक्रियामा बसिरहनु भएको छ, यस्तो बेलामा उनको कुराहरू उछाल्नु हुँदैन थियो। तर राजनीति गर्नेलाई कसैको काजक्रियादेखि मतलब हुँदैन, त्यही भएर धेरैले उछालिरहेका छन् यो कुराहरू। म त के भन्छु भनेदेखि उनी साँच्ची नै जाँड धेरै खाने भएदेखि त्यही मात्रै होइन, कुनै अरू ठाउँमा पनि कहिले पहिले खाँदाखेरि अलि भन्दाखेरि लरबराएर बोलेको छ नि त्यहाँनिर त। त्यसो भन्दाखेरि अरू पहिले कुनै बोलेको कसैले रेकर्ड गरेको त्यसैलाई पनि त्यहाँ अलिक काटछाँट गरेर मिलाएर हालेको हुनसक्छ होइन। त्यही पनि तपाईँले हेर्नुभयो भने के हुन्छ भने यदि कसैले डिजाइन अन्तर्गत जसै तपाईँले त्यो एउटा हाम्रो शालिग्राम पुडासैनीको घटनामा पनि एउटा भिडियो त भाइरलै भएको थियो। उनले त बोल्दाखेरि रवि लामिछाने त्यहाँ कुरै गरेको थियो, मलाई यस्तो गरेँ उस्तो गरेँ आरोपै लगाएको थियो। त्यो आएर उनले पक्राउ परेर उसले सफाइ पनि पाइसकेको अवस्था छ। त्यस्तै गरेर कतै ड्राइभरलाई किन त्यो उसलाई त्यो मार्ने त अर्कै ग्रुप थियो, तपाईँले आत्महत्या गरेको त होइन, किन निलदाम धेरै थियो तपाईँले हेर्नुभयो भने उनको हत्या भएको थियो, तर त्यो पनि अहिले रहस्यको विषय छ। यदि त्यो हत्या गर्नेहरूको जुन ग्याङ छ त्यो ग्याङ खोज्ने हो भने है शालिग्राम पुडासैनीको यो पनि हत्या भनेर प्रमाणित हुन सक्छ, मलाई त्यो लाग्छ फेरि। किन एउटै कुनै ग्याङ चितवन यस्तो रहेछ ठाउँ कि भनेदेखि चाह्यो भने जुन पनि घटना गराउन सक्ने एउटा कुनै गिरोह छ त्यहाँनिर, त्यो गिरोहले यसमा कतै उसलाई फ्याल्ने, किनभने तपाईँले झरेको घटनाहरू हेर्नुभयो भने यसमा शङ्का गर्ने प्रशस्त ठाउँ छ। तर हामीले गर्नुभन्दा पनि त्यसमा प्रहरीले चाहिँ एक्सनमा जानु पर्यो, खोज्नु पर्यो। हामीले कसैलाई ठ्याक्कै आरोप लगाएर हाल्नु हुँदैन। रवि लामिछानेले आफ्नै ड्राइभरलाई मारेर राजनीति गर्यो होला भन्ने मलाई लाग्दैन। तर रवि लामिछाने पनि पुरानो पुरानो घटनाहरूले उनी चोखो छन् भन्ने जस्तो लाग्दैन। फेरि तपाईँले यता हेर्नुहोस्, सर्वोच्च अदालतसँग के माग्यो, तपाईँले अमेरिकी नागरिकता त्यागेको निस्सा पेस गर्नुहोस् भन्ने माग्यो।
अस्ति दिएको जवाफमा कहीँ त्यो कुरा लेखेको छ त? छँदै छैन। उसले त भन्छ महान्यायाधिवक्ताले गरिसकेपछि यो अदालतमा चल्ने मुद्दै होइन, पाउँदैन भनेर भने कुन कानुनले भने?
यसमा अदालतले परीक्षण गर्न पाउँदैन भन्ने भाषा प्रयोग गर्नु,
त्यसलाई चाहिँ कारबाही के राजा हो र के अरे महान्यायाधिवक्ता होइन नि त, राजा त कारबाहीमा परेछ नि यहाँ मान्छेहरू होइन। भनेपछि तपाईँले के हुन्छ भने कानुनको राज्य हो क्या। कानुन राज्यमा अदालतले जे मागेको त्यो दिनुपर्ने हो। अदालत तपाईँले पढाउने होइन, उसले अदालतलाई ट्युसन पढाउने स्टाइलले भनेको छ। अदालत कमजोर छैन, त्यो अदालतलाई थ्रेटको भाषामा लेखेको त्यो उनको जवाफ छ। यसले कुनै पनि ढङ्ग बेलामा नाटकीय ढङ्गले उनको फेरि पनि सांसद पद चट हुने बेला आउँदैन। हेर्नुहोस्, किनभने अमेरिकाको नागरिकता त्यागेको निशा चाहिएको कि अरू यो गफ चाहिएको होइन अदालतलाई।
तर त्यो त उहाँले बुझाउनु भएको छैन।
त्यही बुझाउनु पनि भएको छैन, त्यहाँ लेख्नु पनि भएको देखिनँ क्या मैले त्यो रिपोर्टमा। त्यसले गर्दा यो के देखिन्छ भनेदेखि उहाँको काहीँ न काहीँ कमजोरी छ, तर त्यो कमजोरी अरू नेताहरूको तुलनामा कति बढी हो र कति कम हो भन्ने कुरा। किन नेपालका नेताहरू अरू धेरै 5000 मारेको जिम्मा लिने मान्छे प्रधानमन्त्री हुन्छ भने एउटा राजधानी दुरुपयोग गरेको मान्छे गृहमन्त्री हुन्छ, के फरक पर्छ त? हिसाब बराबर हुन्छ नि तपाईँले त्यो गर्दाखेरि। त्यत्रो त्यत्रो मान्छे भनेपछि अब तपाईँले 14 वर्ष मान्छे मारेर जेल बसेको मान्छे प्रधानमन्त्री हुन्छ भनेदेखि अब रवि लामिछाने के अरे गृहमन्त्री अथवा प्रधानमन्त्री हुन किन नपाउने भन्ने नेपाल त किन गाँडो के अरे लाटो देशमा गाँडो तन्देरी भन्ने जुन छ नि, त्यस्तै अवस्थामा रवि लामिछाने त्यही ड्याङ्गो भए पनि अरूभन्दा अलिकति भिन्न हुन् कि गेन गर्छन् कि भन्ने आश बोकेर जनताले भोट दिएको छन्।
लाटो देशमा गाँडो तन्नेरी अलि भिन्न हुन् कि नयाँ हुन्, केही गर्छन् कि?
यो अवस्थामा रवि लामिछानेको जनमत हेर्दाखेरि यिनलाई के अवसर दिनुपर्छ भन्ने हो, तर कानुनी प्रक्रियामा हेर्ने हो भने उनी पनि दोषी छन्। उनीमाथि एउटा मात्रै दोष छैन, तिनवटा दोष छ। एउटा राहदानी दुरुपयोग गरेको, दुईवटा उता घुँदा उता लिएको, अर्को नागरिकताको अहिलेसम्म त्यो बुझाउन नसकेको, र तेस्रो भनेको तपाईँले हेर्नु भने यो जुन कार्यविधि बनाउँदाखेरि उनले फास्ट ट्र्याकबाट जुन ठेक्का दिए त्यसको जुन मुद्दा हो, यो तिनवटा मुद्दामा कुनै न कुनै मुद्दामा उनी फस्ने अवस्थाहरू सिर्जना हुनसक्छ यदि उनी सरकारमा गएनन् भने।
सार्वजनिक खरिद ऐन संशोधनको कुरा,
हेर्नुहोस्, फेरि सरकारमा गयो भने फेरि टालटोल गरेर अलिक बढाउन सक्छ। किनभने तपाईँले हेर्नुभयो दुईवटा प्रधानमन्त्रीलाई बचाउनको लागि प्रधान न्यायाधीशलाई हटाए भनेदेखि रवि लामिछानेले सपोर्ट गर्ने बित्तिकै प्रचण्डलाई त्यहाँ फेरि के न्यायालयमा फेरि के त्यो मुद्दा मैले सोधेँ वकिलहरूलाई, 18,000 मुद्दा छ, एउटा मुद्दाको पेशी आउन 6 महिना लाग्छ, एउटा रवि लामिछाने पक्षको वकिलले 3 पटकसम्म सार्न पाउँछन्, 3 पटक सार्नु भने 1.5 वर्ष 2 वर्ष हो। अब न्याय के त्यो न्यायाधिवक्ता भन्छ नि, महान्यायाधिवक्ता, उनले पनि रविको सपोर्ट गर्यो भने उसले पनि 3 पल्ट सार्न पाउँछ सरकारी वकिलले पनि, भने 6 पल्ट सार्दा के हुन्छ, 4 वर्ष 5 वर्ष गइहाल्छ, 5 वर्ष अर्को चुनाव आउँछ भने त्यो सार्न सक्छन्।
महान्यायाधिवक्ता
तर सार्न सक्ने भन्ने बित्तिकै कहिलेकाहीँ के हुन्छ भने ओभर कन्फिडेन्ट भएर रवि लामिछानेले मुद्दा लड्छु म जित्छु कहाँ यस्तो हो र भनेर भनिदियो भने त अदालतले त छोड्दैन। त्यसैले गर्दा कुनै पनि बेला उनको पनि दुर्घटना हुन्छ, राजनीतिक दुर्घटना भनेको पद चैट हुन्छ रवि लामिछाने, किनभने त्यो मुद्दाहरू छ। तर त्यो मुद्दाको अपराध र अरू मान्छेहरूले मान्छे मार्दै गरे अपराधमा तुलना गर्ने हो भने चाहिँ उनको कम छ है।
अरू दलहरूले गरेको अपराध।
फेरि त्यसले कम छ भनेर न्यायिक मन प्रयोग गरेर अदालतहरूले उसलाई काम गर्ने अवसर दिनुपर्छ भन्ने तर्क पनि हाम्रो छ। फेरि अब दुईवटा मध्ये के हुन्छ भन्ने कुरा उनले अब केपी ओलीसँग मिलेर मध्यावधिमा जाने डिजाइन अन्तर्गत सरकारमा नबस्ने हुन् कि अथवा होइन मेरो त पदै चैट हुन्छ साथीहरू, मलाई सरकारमा नगयो भने त मलाई उडाइदिन्छन्, अब अध्यक्षै उड्यो भने तपाईँलाई के हुन्छ, त्यसले सरकारमा जाउँ भनेर अनुरोध गर्छन् र उनीहरू सरकारमा जान्छन् र मुद्दालाई 4 वर्ष डिले गर्छन्।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाल सतीले सरापेको देश नै हो रहेछ, किनभनेदेखि जनताले विश्वास गरेर शपथ खाएर मन्त्री भएका, निजामती कर्मचारीको माथिल्लो तहमा सचिव भएका मान्छेहरू पनि हेर्नुहोस् है त, भ्रष्टाचार गर्नको लागि जे पनि गर्न तयार छन् भनेदेखि होसियार। भ्रष्टाचारको जालोमा नेपाल फसिसकेको छ। त्यो जालोबाट उन्मुक्त हुनको लागि नेपाल प्रहरीले जुन अहिले प्रयास गरिरहेको छ, यसमा सहयोग गर्नको लागि जनता तयार हुनुपर्छ। जनताले हौसला दिनु पर्यो। नेता कार्यकर्ता भएर नेताको प्रशंसा गर्ने होइन, भ्रष्टाचारीको प्रशंसा गर्ने होइन, भ्रष्टाचारीको पक्षमा जुलुस निकाल्ने होइन, किन मेरो नेतालाई पक्रियो भनेर जुलुस निकाल्ने कामहरू नगर्नुहोस्। सही सत्य प्रहरी प्रशासनले गर्छ भन्ने गर्नुहोस्। होइन भने अति भयो भने नेपाली सेनाले पनि हात बाँधेर चाहिँ बस्नु हुँदैन। नेपाली सेनाले पनि यस्तो बेलामा देशलाई सुशासन स्थापित गर्न र एउटा सिस्टममा लानको लागि केही गर्न सक्नुहुन्छ भने त्यो यही मौका हो। तपाईँहरूलाई अब अरूले गरिहाल्ला गरिहाल्ला नपख्रिनुहोस्। त्यति गरेर ढिलो भयो भने देशै भुटानीकरण हुँदैछ है। प्रचण्ड मार्फत यो भुटानीकरण गराउने प्रयास भारतले गर्दैछ। यसलाई रोक्नको लागि आम पब्लिकहरूले एउटा कुनै अभियान सञ्चालन गर्न अहिले एकदमै आवश्यक छ।
समय र विचारको लागि विशेष धन्यवाद।